अनमोलजीले जो स्टोरी मलाई पठाउनु भयो साँच्चैकै इन्ट्रेस्टिङ थियो। त्यो चाहिँ नि मैले गुमाउन चाहन्न थिएँ यो कथालाई चाहिँ कि मबाट टाढा नहोस्, तर त्यो तत्कालीन समयमा उहाँले भन्नुभयो भएको टाइम र मसँग मिल्ने टाइम चाहिँ मिल्छ कि मिल्दैन भनेर बडा दुधारमा थिएँ। यहाँदेखि मलाई इमेल गरेर पठाउनु भएको कथा सुने पनि, हेरे पनि, उहाँले सुनेर भनेर पनि पठाउनु भएको थियो मलाई पुरै स्टोरी टेल। एकदमै लोभ लाग्यो। त्यस पछाडि उहाँ नेपाल आउनुभएपछि हामीले टाइमको कुरा गऱ्यौँ। टाइम ठ्याक्क मिल्ने यो समय मिल्ने भएको हुनाले एकदमै मेरो लागि त्यो चाहिँ साँच्चैकै मैले जे सोचेको थिएँ म गुमाउन चाहन्न भन्ने कुरा त्यो गुमेको छैन आजको दिनसम्म। अब सुटिङ गर्दै जाँदाखेरि मैले त्यो क्यारेक्टरलाई अथवा त्यो स्टोरीलाई कसरी न्याय गर्न सक्छु अब भोलिको दिनमा त्यो चाहिँ नै थाहा होला। तर यति बेला चाहिँ म साँच्चै आफूलाई मोहभन्दा पनि भाग्यमानी ठानेको छु। यो कथा त यहाँको मात्रै नभएर युनिभर्सल स्टोरी होला, लोकेसन यहाँको हो, तर के भन्छ भने स्टोरी त युनिभर्सल छ। जहाँको बाउ छोराको जो सम्बन्धको कथा अथवा एउटा फिलिङ्सका कथा चाहिँ नि संसारभरिको कथासँग मिल्न सक्छ होला, तर लोकेसन चाहिँ हामीले यसलाई यहीँनिर छानेको छौँ होइन। अब किनभने अनमोलजी यहीँ बस्नुहुन्छ, यहीँको विषयमा लेख्नुहुन्छ, यहीँको विषयमा बढी अनुभव छ, त्यस कारणले पनि उहाँले यहाँलाई रोज्नुभयो होला। म हिजो मात्रै आएँ, मलाई यहाँको विषयमा धेरै त्यसरी ज्ञान छैन, तर पनि हेरिरहँदाखेरि नेपाली सिनेमा अथवा यहाँ नेपाली सिनेमालाई यहाँको बजारमा हेरिरहँदा हामी कतिपय ठाउँमा अलिकति यहाँसम्म नेपाली सिनेमा सहज रूपमा ल्याउनको लागि चाहिँ हामी चुकेका छौँ, मलाई त्यस्तो लाग्छ। जहाँ जाँदा पनि नेपाली भाषी जहाँ हुनुहुन्छ त्यहाँनिर पुग्दाखेरि कस्तो महसुस हुन्छ भने त्यहाँनिर हाम्रो सिनेमाहरू पुर्याउनै सकिएको छैन। तर यो त यस्तो खुसी लागिरहेको छ, यहाँ त पुर्याउनु मात्रै होइन, यहाँदेखि बनिरहेको छ। यसले चाहिँ नि नेपाली सिनेमालाई बजारको हिसाबले अर्को आयाम थप्ला जस्तो लाग्छ, कथा अथवा टेलिङको हिसाबले पनि अर्को आयाम आउला, एकदमै आशावादी छु। उत्साहित त पक्कै पनि भइन्छ नयाँ स्टोरी अथवा नयाँ ठाउँमा जाँदाखेरि, त्योभन्दा पनि बढी चाहिँ अलिकति सिन्सियर छु, किनभने यस्तो मुभीहरू जो चाहिँ मैले खोजिरहेको हुन्छु मेरो एक्टिङ करियरभरि, जुन क्यारेक्टरहरू, जुन कथाहरू, त्यो चाहिँ नै यो आपाभित्र छ होइन। त्यस कारणले चाहिँ नि उत्साहित भन्दा पनि बढी मात्रामा आफूले पहिलो चाहिँ कुरा चाहिँ यो अघि नै मैले भने गुमाउन चाहन्न थिएँ, सँगसँगै त्यसलाई चाहिँ म आफूले कसरी काम गर्न सक्छु अलिक बढी सिन्सियर चाहिँ नि छु। किनभने यो काम गर्दा मैले पनि त्यो महसुस गर्छु कि म पनि एक आपा हुँ, मेरो पनि कोही एकजना आपा हुनुहुन्थ्यो होइन। अरू हिसाबले मलाई जन्माउने त हुनुहुन्छ होला, तर अरू हिसाबले पनि धेरै आपाहरू हुनुहुन्छ होला मेरो लागि आजको दिनसम्म ल्याउनको लागि अथवा काम गर्नको लागि होइन। त्यो हिसाबले साँच्चीकै त्यो भूमिका चाहिँ मैले कसरी गर्न सक्छु भोलिको दिन सबै छोराहरूले आफूलाई हेर्नको लागि अथवा महसुस गर्नको लागि कस्तो गर्न सक्छु भन्ने चाहिँ व्यावसायिक हिसाबले र कामको हिसाबले म कामलाई चाहिँ कहिले पनि व्यवसायसँग जोड्न मन पर्दैन होइन। भोलि व्यवसाय त भोलि हामीले गरेको काम अथवा त्यसको कहाँसम्म पुग्छ भन्ने त छुट्टै कुरा होला, किनभने व्यावसायिक हिसाबले फ्लप हिट भन्नेमा म कहिले पनि आफूले आफूलाई त्यो हिसाबले त दाँच्दिनँ। मैले काम चाहिँ कति इमान्दार साथ गरेँ र हाम्रो टिमले चाहिँ कति इमान्दार साथ यो कामलाई चाहिँ नि भन्न सक्यौँ भनेर जोडिन्छ होला। तर व्यावसायिक हिसाबले हामीले यो कामलाई चाहिँ नि हामीले यसरी चलाउँछौँ, यसरी चाहिँ यो हिट हुन्छ भनेर हामीले मापन गऱ्यौँ भने हामी त्यहाँनिर चुक्छौँ होला कि जहाँ हाम्रो इमान्दारिता चुक्छ कि हामीले त्यो जहिले पनि पैसासँग तुलना गर्छौँ होला। जसरी मैले मेरो आपालाई अथवा मेरो छोराको आपा मलाई होइन महसुस गर्ने चाहिँ नि जसरी अनमोलजीले भन्नुभयो कि साँच्चैकै एउटा गुट सम्बन्ध हुन्छ, डर अथवा कन्फ्युजनको एउटा सम्बन्धहरू हुन्छ। साँच्चैकै मैले मान्छु मेरो आपालाई। उहाँले अघि बिहानै एउटा स्टोरी सुनाउनु भएको थियो, मेरो बाबालाई मैले जे कुरा पनि मेरो आपाले सबै कुरा सक्नुहुन्छ जस्तो महसुस हुन्थ्यो एक समय, तर साँच्चैकै होइन रहेछ भन्ने त्यो हुन्छ नि। साँच्चीकै मैले पनि मेरो छोराले मलाई अथवा मैले भन्दा अहिले पनि मेरो पापा चाहिँ नि एकदमै हिरो हो भनेर मलाई म उसले सोध्छ कि अनि भन्छ मलाई, पापा तपाईँ सुपरम्यान जस्तै यसरी उफ्रिनु सक्नुहुन्छ, छोरालाई तल बनाउनु त म सक्दिनँ उसको, म सक्छु नि होइन, तर कोही कोही बेला भन्छु होइन उसको टेक्निक अर्कै छ कि उसले अर्कै तरिकाले गर्छ कि त्यो साँच्चैको होइन भनेर सम्झाउनु बच्चाहरूलाई साँच्चैकै सम्झाउन सकिन्न रहेछ। अनि बच्चाहरूले त्यो कुरा आफ्नो दिमागमा एक किसिमले आफ्नो इमेज बनाइराखेको हुन्छ, तर साँच्चैकै आफ्नो महसुस गर्दै एक ठाउँ पुगेपछि अरे मेरो आप्पाले सबै कुरा ढाँटेको हो कि, अनि रिस पनि उठ्दो, माया पनि लाग्दो, मलाई पनि त्यस्तो लाग्छ मेरो आप्पालाई सम्झिँदाखेरि धेरै कुरा मेरो बाबाले गर्नु सक्नु भएन जस्तो घरिघरि लाग्छ। घरिघरि मेरो बाबाले यति धेरै गर्नुभएको रहेछ, यो कुरा मैले कहिले पनि महसुस गरिनँ। एक किसिमको त्यो हुन्छ नि, त्यो चाहिँ हुँदो रहेछ। अनि मेरो पर्सनल लाइफ पनि स्क्रिप्ट हेरिसकेँ, उहाँले जो महसुस गरेर लेख्नुभयो, लेखिसकेपछि उहाँहरूले जो हिसाबले मलाई सम्झाउनु भयो क्यारेक्टरको अनुसारले, त्यो चिज लाग्दाखेरि चाहिँ साँच्चैकै हामी एक हिसाबले अर्कै हिसाबको जिम्मेवारी पाएको हुँदो रहेछौँ। त्यो साँच्चैकै महसुस गर्न सकेको छ कि छैनौँ, अथवा हामीले आफ्नो बच्चाहरूलाई त्यो चिज साँच्चैकै महसुस गर्न भनौँ न उनीहरूलाई सम्झाउन सकेको छ कि छैनौँ, बुझाउन सकेको छैनौँ, अथवा जिम्मेवारी लिन सकेको छैनौँ भन्ने कुरा चाहिँ मलाई महसुस भएको छ।